थाप्ले डाँडाबाट स्टार्ट।
उतापट्टि टाढो छ केबल कार थानकोट
त्यहाँ टावर त चढेको छौँ हामी।
त्यही त, त्यहाँदेखि डाँडो यही रहेछ कि।
थाप्ले डाँडा रहेछ चाहिँ।
कस्तो राम्रो देखेको भ्यू है। हेलो। हेलो, कस्तो लागिरहेछ?
उचालेर बोक्नुहोस् त्यसलाई, उचालेर बोक्नुहोस् भने नि।
केही गर्दैन।
ए ए सबै मात्र बाँधेको छैन।
आज भेट भएन सर, कता हुन्छ?
नरेन्द्र गोल। ल एकछिनमा कल गर्छु भन्नुहोस् है। अब
हेलो, खै खासै छैन।
त्यहाँ तल फुल के
त्यति धेरै छैन भनेको। त्यही त अर्ग्यानिक। मौसम सफा छ, आकाश निलो छ, भ्यूहरू एकदम राम्रो। 2600 मिटर,
5440 फिट, 5440 फिट रहेछ, अनि 2600 मिटर।
5440 एन डाँडा,
सबभन्दा काठमाडौँ उपत्यकाको सबभन्दा हाइटको फुलचोकी हो, 2704 मिटर थियो।
एन डाँडाबाट तल झर्दै
सेकेन्ड स्याटरडेमा
यहाँ चाहिँ वनभोजै गर्नुपर्ने रहेछ त दाइ।
खस भयो भने
भक्तपुर अब एकचोटि अनुभव चाहिँ गरेको हो, अब पछि नजाने। एकचोटि अनुभव चाहिँ गरेँ।
बाटो जाममा परिरहेको छ एकैछिन।
एन्टिलाइट पर्छ क्या पछाडि। केही देखिँदैन।
शोभा थिएन। ए ज्यू ज्यू, कन्याश्री सुठिया छ अब लुमङ्की।
आएको भएर होला यो हिमाल त हामीलाई के लाग्दैन कि। खिचौँ न यहाँनिर ठ्याक्कै गणेश हिमाल आउने गरी।
डमडमे गणेश र हिउँचुली र
ल यता बसौँ है, यता हिमाल पनि देखिन्छ।
हजुर
सबै यता आउनु होला।
ल जाउँ न एउटा ग्रुप फोटो खिचौँ।
3 किलोमिटर हिँड्यो है।
हो।
अब कस्तो बाटो नि यहाँ?
पछाडि अरू मान्छे?
ठाउँबाट।
ए नहेर्नु, डर लाग्छ भने।
हेरे पनि केही छैन। हेर्ने त
यस्तै सिन हेर्नु त आएको होइन।
ठाउँबाट गीतै आएको। टिक टिक वान बाटो कस्तो छ भनेर।
हामी घान्द्रुक जग्गा यस्तै बाटो।
यस्तै यस्तै हो घान्द्रुक पनि।
घान्द्रुकमा चाहिँ ढुङ्गा हुन्छ, यहाँ चाहिँ माटो छ। त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाबाट बन्ने हुन्छ, यहाँ चाहिँ माटो छ।
दमदमे गाउँ। के भेटाएको?
फ्लावर।
ए।
ए यहीँतिरै हो।
ल।
चिया खानुभयो?
दमदमे गाउँ रे है यो।
यही हो। कता यहाँ हो र? हामी जाउँ भनेको होइन, हामी तिनजना मात्रै भयो कि। ए
आऊ। दमदमे गाउँ।
यो ठाउँको नाम के?
दमदमे गाउँ, गाउँको नाउँ
राम के? केही छैन हजुर।
भन्ज्याङ पोखरी जाने बाटो हामी राइटबाट लाग्दैछौँ।
म पनि अब भोलिसम्म आज कार्ड भ्याएको छैन,
चाहिँ अब मुर्को भन्ज्याङ जाने।
अनि अब भोलिदेखि भ्याएर। हस् हस् हजुर, हस् हस्, धेरै धन्यवाद हजुर। एउटा भयो भने खुसी लाग्यो, किनभने छोरीलाई ज्यादै उठ्यो रहर थियो है।
ठाउँ राम्रो थियो।
चाहिन्छ भने अब हामीले बनाउने होइन, कहीँ कहीँ हुँदै हुँदैन।
अझ त्यो डोजर त्यहाँ नखोज्ने।
ओके, मृत्यु ध्यान गर्ने ठाउँ चिहान। मिल्दैन।
भन्न मिल्छ मिल्दैन, हामीले सोध्न त मिल्छ, भन्न मिल्छ।
उमेर भन्न मिल्छ है।
भन्न मिल्छ मिल्छ भन्ने। ए
39। ल पछाडि नाच्दै आउने है।
ल कसरी नाच्नु?
नाच्नु नाच्नुहोस् न। सेलिब्रेसन 1 2 3 भन्ने नाच्ने हाम्रो सिस्टम त्यही हो क्या रे।
ल सेलिब्रेसन
1 2 3 हा हा हा। हाम्रो अब सिकाएको
अलि यता यताबाट नाच्नु उता नजानु।
लाउरे।
ल हाम्रो पनि फोटो खिच्ने
खिचौँ यहाँ घर आउने।
घर आउने अरे। तपाईँ अलि हट्नु पर्यो। दाइ फोटो खिचिसक्यो। लप्सी फेरिमा खिचौँ, लप्सी फेरि।
आउने गरी खिचौँ।
ल ल ल ल ल बसौँ बसौँ।
ल ल ल आउनुहोस् आउनुहोस्।
आउनुहोस्।
ओडारे ओडारे गाउँ। हामी अहिले ओडारे गाउँमा छौँ। ओडारे गाउँ रे हामी, ओडारे गाउँ रे यो।
ओडारे गाउँ।
कुन ठाउँबाट जान्छ?
टाढी
ए यहीँबाट जान्छ।
तलको
3 बजे आउँछ, के गरेर जान्छ?
तलको खोला पारी चाहिँ नि नुवाकोट। यो चाहिँ नि सिस्ने डम्पिङ साइड।
साइडबाट आउने
माथिको तिनवटा बोट चाहिँ नि चिलाउने भएको भएर यो ठाउँको नामै चिलाउने गाउँ।
नजिकै गएर हेर्न पाए हुन्थ्यो।
चिलाउँछ फेरि अनि। चिलाउने गाउँ, चिलाउने गाउँबाट अब साना गाउँ, साना गाउँमा चाहिँ खाना खाने।
एउटा
खिचुनी अब
यो चाहिँ नि साना गाउँ जाने बाटो।
यही त हो नि माथिबाट टाढो अलि तेर्सै तेर्सै अनि तपाईँहरू हिँडेर जाँदा तेर्सै तेर्सै जान्छ। उकालो
यहाँ तपाईँहरूको आज खाना के अर्डर गर्नुपर्छ कि पाइन्छ?
अर्डरै हो।
अर्डर कहाँ बनाएर राखेको मान्छे आउँछ आउँदैन।
अब यहाँ
कति दिन भाइ बनाएको? 2500। हजुर, भाले बनाएको 2500।
3500 है।
भाले 3500, खाना 150, खाना छुट्टै हो।
चाहिँ नेवार गाउँ रहेछ, नेवार रेस्टुरेन्ट छ। स्वाँ गाउँ रहेछ। स्वाँ भनेको नेवारीमा फुल, फुल धेरै भएको गाउँ।
बेसी नपा।
भनेको पछाडि
हेर्छ।
ट्रेक गर्ने भए अझै 4 घन्टा हिँडेपछि बल्ल नयाँ पुल पुग्थ्यौँ। पाहुनाले नहिँड्ने भनेपछि ब्रेकफास्ट खाइभरि करिब 1 घन्टा हिँड्यो अनि पुग्यो हामीले बुक गरेको।
त्यो केटा मान्छेको स्वरमा गाउँदाखेरि बालामा मयजु भनेको राम्रो चाहिँ दिदी भने, राम्रो सुन्दरी भने है। अनि केटी मान्छेले भन्दाखेरि चाहिँ
2:30 भयो। हामी अब स्वाना गाउँबाट हिँड्न थाल्यौँ। अब मुर्कु भन्ज्याङतिर लाग्यौँ।
भन्दै थियो मलाई पनि त्यो गोसाइकुण्ड जाँदा होइन।
ल सक्यो अब।